दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालको आजको विशेष भिडियो रिपोर्टमा हामी ह्याट्रिकको दौडमा रहेका प्रदिप खड्काको विषयमा कुराकानी गर्छौं। त्यस्तै गरी समाचार बिकाउ बनाउने नाउँमा आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै नेपालका अर्का एकजना सुपरस्टार अनमोल केसीले आक्रोशित हुँदै फेसबुकमा लेखेको स्ट्याटसको विषयमा पनि हामी कुराकानी गर्दैछौँ भने चलचित्र प्रमोसनको नाममा नायिका द्वय ऋचा र केकीले घर घरमा पुगेर पिज्जा बेच्ने गरेको कामको पनि आज हामी यो विशेष भिडियो रिपोर्टमा चर्चा गर्नेछौँ। र त्यस्तै गरी दर्शकवृन्द, आजै नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा झन्डै 2 दशक बिताएका कलाकार केदार घिमिरे माग्ने बुढाको जन्मदिन परेको छ। यो विषय पनि आज हामी तपाईहरूमा आज प्रस्तुत गर्नेछौँ भने शत्रु गते चलचित्र निर्देशन गरेका निर्देशक प्रदिप भट्टराईको जात्रा चलचित्रको सिक्वेल बन्ने भएको छ, जसको नाम जात्रै जात्रा रहनेछ भने जात्रा चलचित्रमै अभिनय गरेका विपिन कार्की र वर्षा राउतले पनि यो चलचित्रमा अभिनय गर्ने लगभग पक्का भएको छ। दर्शकवृन्द, आज हामी यिनै विषयमा विशेष गरी कुराकानी गर्छौँ र तपाईहरूलाई धेरैभन्दा धेरै जानकारी र मनोरञ्जन दिने प्रयास गर्नेछौँ। अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, सुरुमा कुरा गरौँ ह्याट्रिकको दौडमा रहेका नेपालका सुपरस्टार प्रदिप खड्काको विषयमा। एस्केपबाट जन्म भए पनि प्रेम गीत मार्फत उदाएका अभिनेता प्रदिप खड्का, त्यसपछिको प्रेम गीत दुईले प्रदीपलाई चम्किलो पर्दामा अर्को उचाइमा पुर्याउन सफल भएको थियो। त्यही उचाइमा अब प्रदिप खड्का इट्टा थप्ने प्रयासमा रहेका छन्। लगातार दुईवटा हिट सिनेमा दिएर सबैको नजरमा पर्न सफल भएका प्रदीपको आगामी सिनेमा लिली बिली हिट भयो भने पहिलो ह्याट्रिक मार्ने उनको दाउ सफल हुनेछ। दर्शकवृन्द, सिनेमा नयाँ वर्षको अवसर पारेर चैत्र 30 गते देशैभरिका हलमा प्रदर्शनको तयारी भइरहेको छ। पछिल्लो समय चक्लेटी हिरोको हाली मुहाली छ नेपाली चलचित्र क्षेत्रको बजारमा। त्यही भिडमा एक आशा लाग्दा खम्बाको रूपमा खडा भएका छन् प्रदिप खड्का र आज हामी तिनै प्रदिप खड्काले ह्याट्रिकको तयारी गरिरहेको विषय तपाईहरूमा आज प्रस्तुत गरिरहेका छौँ। आफ्नै भरमा सिनेमाको लगानी रिकभर गर्ने सामर्थ्य राख्ने प्रदीपको लिलीबिलीले कस्तो व्यापार गर्ला त्यो भने हेर्न बाँकी रहेको छ। सिने वृत्तमा प्रतीक्षित सिनेमाको लिस्टमा राखिएको लिलीबिलीले बम्फर व्यापार गर्ने अड्कलबाजी चलचित्र क्षेत्रका पण्डितहरूले गरिरहेका छन्। सिनेमाको टेलर, सिनेमाको गीत र भइरहेको प्रचारबाट पाएको हाइपले प्रदीपको ह्याट्रिक दौड नजिक पुगिसकेको पनि विश्लेषण गर्ने गरिएको छ। प्रदिप सिनेमाको लागि यतिसम्म लागि पर्छन् कि एउटा सिनेमा रिलिज नभएसम्म अर्को सिनेमाको थालनी गर्दैनन्। प्रदीपले भन्ने गरेका छन्, दर्शकलाई गुणस्तरीय सिनेमा दिने आफ्नो मुख्य उद्देश्य रहन्छ। मिलन चाम्स निर्देशित सिनेमामा प्रदीपका अलावा प्रियङ्का कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ जस्ता चर्चित कलाकारको पनि अभिनय रहेको छ। त्यस्तै यही सिनेमाबाट डेब्यू गर्न लागेकी जसिता गुरुङ पनि टेलर र गीतबाट सबै दर्शकको नजरमा पर्न सफल भइसकेकी छिन्। काफिया फिल्म्स, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको सिनेमामा गोविन्द साई, सुदीप खड्का र निर्देशक चाम्सको लगानी रहेको छ। सिनेमामा अर्जुन जीसीको सम्पादन, चन्द्र पन्तको एक्सन र सुदीप बरालको छायाङ्कन रहेको छ। यो चलचित्र चैत्र 30 गतेबाट देशैभरिका हलमा प्रदर्शनमा आउनेछ। चलचित्रले कस्तो व्यापार गर्ला र नेपालका सुपरस्टार प्रदिप खड्काको ह्याट्रिकको दौड पुरा होला या नहोला त्यसको लागि भने केही समय कुर्नुपर्ने भएको छ। दर्शकवृन्द, पक्कै पनि तपाईहरूले चलचित्र हेरिसकेपछि प्रदिप खड्काले ह्याट्रिक गर्न सक्छन् सक्दैनन् राम्रोसँग थाहा पाउन सक्नुहुनेछ। दर्शकवृन्द, हामीले आजको विशेष भिडियो रिपोर्टको पहिलो श्रृङ्खलामा प्रदिप खड्काको ह्याट्रिक दौडको विषयमा तपाईहरूलाई जानकारी दियौँ। एकजना सुपरस्टारको कुराकानी गरिरहँदाखेरि अर्का सुपरस्टार अनमोल केसी अहिले आक्रोशित मुद्रामा प्रस्तुत हुन थालेका छन्। समाचार बिकाउ बनाउने न्युमा सञ्चार माध्यमले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै उनी आक्रोशित भएर फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्। यो विषयमा पनि हामी तपाईलाई आज विशेष गरी जानकारी दिँदैछौँ। अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, अभिनेता अनमोल केसी युवा पुस्ताका सर्वाधिक चर्चित अभिनेता हुन्। लगातार एकदमै सफल चलचित्र दिँदै आएका अनमोलको यो वर्ष रिलिज चलचित्र क्री औसत बन्यो। महँगो लगानीमा बनेको चलचित्र व्यावसायिक हिसाबले त्यति उत्कृष्ट बन्न नसकेको चलचित्र क्षेत्रका जानकारहरूको भनाइ छ। यो चलचित्रपछि हाल अहिले अनमोल केसी नयाँ चलचित्र क्याप्टेनको तयारीमा रहेका छन्। यस विषयमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। यो भन्दा पनि अनमोल केसी आक्रोशित भएका छन् र किन आक्रोशित भए, उनले कस्तो किसिमको स्ट्याटस लेखे भन्ने विषयमा पनि हामी तपाईलाई जानकारी दिनेछौँ। हामीलाई हेरिरहनुहोला। अनमोल मिडियामा आएका समाचारप्रति खासै वास्ता नगर्ने अभिनेताको रूपमा पनि पर्दछन्, तर पछिल्लो समय मिडियामा आएका केही समाचारप्रति भने अनमोलले आपत्ति प्रकट गरेका छन्। दर्शकवृन्द, विशेष गरी गाउँले भनेका साँच्चीकै भिखारी हुन् र सहरिया चुइया हुन् शीर्षकमा समाचार सामग्री प्रकाशित भएपछि उनले आपत्ति व्यक्त गरेका छन् र उनले स्ट्याटस पनि लेखेका छन्। दर्शकवृन्द, उनको स्ट्याटस यस्तो रहेको छ। केही अनलाइन मिडियाले मैले नभनेका कुराहरूलाई हाइपोथिकल हेडलाइन राख्दै लेखिएको समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अनमोल आफ्नो स्ट्याटसमा थप लेख्छन्, सम्पूर्णमा मेरो अपिल, यो हेडलाइन हेरेर नझुक्किनु हुन आग्रह गर्दछु र समाचार बिकाउने उद्देश्यले कसैले पनि चरित्र हत्या नगरिदिनु हुन पनि अनुरोध गर्दछु। सबैलाई मेरो सम्मान र सद्भाव रहेको छ। दर्शकवृन्द, नेपालका सुपरस्टार या भनौँ युवा स्टार अनमोल केसीले सबैमा आफ्नो सम्मान र सद्भाव रहेको भन्दै त्यस्तो हाइपोथिकल हेडलाइन नलेखिदिन आग्रह गरेका छन्। यो विशेष गरी उनले सञ्चार माध्यममा आग्रह गरेका हुन्, जुन सञ्चार माध्यमले उनले भन्दैन भनेको कुरा, उनले गर्दैन गरेको कुरालाई आधार बनाएर समाचार लेखिएको उनको आरोप रहेको छ। दर्शकवृन्द, हामीले प्रदीप खड्का ह्याट्रिकको तयारीमा रहेको कुरा र अनमोल केसी निकै आक्रोशित मुद्रामा फेसबुक मार्फत सार्वजनिक भएको कुरा तपाईहरूमा आज प्रस्तुत गरिसकेका छौँ। अब हामी लाग्छौँ आजको तेस्रो विषयवस्तुतर्फ। आजको तेस्रो विषयवस्तु परेको छ, नायिका द्वय ऋचा र केकीले घर घरमै पिज्जा पुर्याउन थालेका छन्। यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, खासमा किन घर घरमा पिज्जा पुर्याउने काममा लागे नायिका ऋचा र केकी? हामी यो विषयमा तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, हिजो आज चलचित्र मेकर्स फिल्म प्रचार प्रसारमा नयाँ नयाँ तरिका अपनाउन थालेका छन्। वैशाख 14 गतेदेखि प्रदर्शनमा आउने चलचित्र कोहलपुर एक्सप्रेस टिमले पनि प्रचारमा नयाँ तरिका अपनाएको छ। त्यो तरिका यस्तो रहेको छ। फुडमान्डुसँगको सहकार्यमा दर्शकमाझ प्रत्यक्ष जानकारी पुग्ने गरी केकीले कोहलपुर एक्सप्रेसको प्रचार प्रसार गर्न थालेकी छन्। सुरुवातमा नायिका तथा निर्मात्री केकी र नायिका ऋचा शर्माले राजधानीमा रहेका केही घरहरूमा पिज्जा पुर्याएका छन्। नायिकाले घरमै पिज्जा पुर्याउँदा घरबेटीहरूको रियाक्सन OMG हुने गरेको छ। विशाल भण्डारीको डेब्यू निर्देशन रहेको चलचित्र कोहलपुर एक्सप्रेसमा केकी र ऋचासहित नायिका प्रियङ्का कार्की, कलाकारहरू बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायतको अभिनय छ। काउसङ हिट भइरहँदा चलचित्रको टेलरको पनि चर्चा भइरहेको छ र त्यही चर्चालाई मेन्टेन गर्नको लागि चलचित्र निर्माण युनिटले नयाँ तरिका अपनाएको छ। त्यो नयाँ तरिका रहेको छ चलचित्रमा अभिनय गरेका अथवा निर्मात्री समेत रहेका नायिका द्वय केकी र ऋचाले घर घरमै पिज्जा पुर्याउन थालेका छन् र उनीहरूले पिज्जा सँगसँगै चलचित्र हेर्न आउनको लागि घरबेटीहरूलाई निम्तो पनि दिइरहेका छन्। दर्शकवृन्द, हामीले आज यो विषयमा तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, हामीले सुपरस्टार प्रदीप खड्काको ह्याट्रिकको तयारी, त्यस्तै गरी अर्का सुपरस्टार अनमोल केसीको आक्रोशित मुद्रामा आइरहेका फेसबुक स्ट्याटस र नायिका द्वय ऋचा र केकीले पिज्जा घर घरमै पुर्याउन थालेको समाचार सामग्री तपाईहरूमा आज प्रस्तुत गरिसकेका छौँ। अब हामी लाग्छौँ अर्को विषयवस्तुतर्फ। दर्शकवृन्द, आज माग्ने बुढा केदार घिमिरेको जन्मदिन परेको छ। माग्ने बुढा 44औं वर्षमा लागेका छन् र माग्ने बुढाको जन्मदिनको अवसर पारेर कलाकारहरू र कला क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरूले जन्मदिनको उपलक्ष्यमा स्ट्याटस लेखेका छन्। त्यही स्ट्याटसको विषयमा पनि हामी तपाईलाई आज विशेष गरी जानकारी दिँदैछौँ। दर्शकवृन्द, चर्चित हास्यव्यङ्ग्य कलाकार केदार घिमिरे माग्ने बुढाको चैत्र 28 गते आजको दिन जन्मदिन हो। मकवानपुर थाई घर भएका केदार विक्रम सम्वत 2031 सालमा जन्मिएका थिए। यो सालबाट 44 वर्ष लागेका केदारको एक श्रीमती दुई सन्तानको रूपमा छोरा अनि छोरी रहेका छन्। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा झन्डै दुई दशक बिताएका कलाकार घिमिरेको जन्मदिनमा सामाजिक सञ्जालमा शुभेच्छाले भरिएका स्ट्याटसहरू प्राप्त भएका छन्। हास्यव्यङ्ग्य क्षेत्रमा एक समयका सफल जोडी सीताराम कट्टेल धुर्मुस पुरानो फोटो पोस्ट गर्दै लेख्छन्, सहयात्राका ती क्षण, धुर्मुस र माग्ने पात्र लोकप्रिय हुँदै गरेका ती पल, अहिले पनि मन र दिमागमा हरपल आइरहन्छन्। केदारजी, तपाई मनले मानेको मित्र, दर्शकको प्रिय र त तपाई हामी सबैको दिलभित्र हुनुहुन्छ। जन्मदिनको अवसरमा धेरै धेरै प्रगति र सुस्वास्थ्यको कामना माग्ने बुढालाई धुर्मुसले आफ्नो फेसबुक स्ट्याटसमा यसरी जन्मदिनको शुभकामना दिएका छन्। दर्शकवृन्द, त्यस्तै गरी छक्का पन्जा सिरिजका क्याप्टेन दीपकराज गिरीले लेखेका छन्, नाम माग्ने बुढा एउटा निर्मातासँग 10 लाख माग्न थाल्यो। संसारको पहिलो माग्ने, जसलाई माया गरेर सबैले माग्ने सर भन्छन्। माग्ने बुढा मेरो जिन्दगीको पहिलो माग्ने, जो मेरो भाइ हो। केदारले 10 लाख पारिश्रमिक लिएर खेलेको चलचित्र राम कहानीको भदौ 22 गते प्रदर्शन हुँदैछ भने छक्का पन्जा 3 को छायाङ्कन वैशाखको दोस्रो सातादेखि सुरु हुँदैछ। रिलिज फुलपातीमा तोकिएको छ। यसरी माग्ने बुढा जो नेपाली चलचित्र क्षेत्र सँगसँगै हास्य कला क्षेत्रमा पनि निकै नाम चलेको नाम हो, उनले आफ्नो जन्मदिन आज धुमधामका साथ मनाउँदैछन् र उनको जन्मदिनको शुभ अवसरमा सामाजिक सञ्जालमा शुभेच्छाले भरिएका स्ट्याटसहरू आएका छन् र ती केही प्रतिनिधि स्ट्याटसलाई हामीले यहाँ समेटेका छौँ र तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अब लागौँ आजको अन्तिम विषय। शत्रुगतेका निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेको जात्राको सिक्वेल बन्ने भएको छ। जात्राको सिक्वेलको नाम पनि जोडिएको छ, जुन नाम जात्रै जात्रा रहनेछ भने जात्रामा अभिनय गरेकै कलाकारहरूले पनि यसमा अभिनय गर्ने भएका छन्। त्यसमा विपिन कार्की र वर्षा राउतको नाम लगभग पक्का भएको छ। दर्शकवृन्द, आज हामी अन्तिम विषयको रूपमा यो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। तेस्रो सातामा शानदार रूपमा चलिरहेको चलचित्र शत्रुगतेका निर्देशक प्रदीप भट्टराईले नयाँ प्रोजेक्टको घोषणा गरेका छन्। डेब्यू चलचित्र जात्राको सिक्वेलको रूपमा निर्देशक भट्टराईले जात्रै जात्रा निर्देशनको घोषणा गरेका हुन्। जात्रै जात्रामा जात्राका मुख्य कलाकारहरू विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया र वर्षा राउत दोहोरिने भएका छन्। केही नयाँ कलाकार पनि थपिने स्क्रिप्ट राइटर समेत रहेका भट्टराईले बताएका छन्। रविन्द्र सिंह बानियाको कार्यकारी निर्माणमा रहने चलचित्रमा सिंगे लामा र यादव पौडेल निर्माताको रूपमा रहने भएका छन्। चलचित्रको असारको अन्त्यदेखि छायाङ्कन सुरु हुनेछ भने जात्रै जात्राको रिलिज भने फागुन 17 गतेलाई तोकिएको छ। जात्रै जात्रा बन्दै गर्ने यो समाचार सामग्री तपाईहरूमाझ प्रस्तुत गरिरहँदा यसको रिलिज डेट पनि हामी तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ, जुन 2075 सालको फागुन 17 गते देशभरिका हलहरूमा प्रदर्शन हुनेछ। त्यही तयारीमा चलचित्र निर्माण युनिट अब लागि पर्ने बताइएको छ। दर्शकवृन्द, आज हामीले तपाईलाई नेपाली कला क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा देखा परेका विभिन्न घटना तथा परिघटना, विभिन्न समाचार सामग्रीहरू सम्हालेर एउटा राम्रो भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गरेका छौँ, जसमा ह्याट्रिकको दौडमा रहेका प्रदीप खड्काको विषय तपाईहरूमाझ प्रस्तुत गर्यौँ। त्यस्तै गरी समाचार बिकाउ बनाउने नाउँमा सीमित सञ्चार माध्यमहरूले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै आक्रोशित मुद्रामा फेसबुकमा स्ट्याटस लेखेका अनमोल केसीको विषयमा तपाईहरूमाझ यो सामग्री प्रस्तुत गरिसकेका छौँ भने चलचित्र प्रमोसनको क्रममा ऋचा र केकीले घर घरमै पिज्जा पुर्याउने शैली अपनाएको विषय पनि तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ र हास्य कलाकार माग्ने बुढाको जन्मदिनको विषय प्रसङ्ग पनि तपाईहरूमाझ जोडिसकेका छौँ भने अन्तिम विषयवस्तुको रूपमा शत्रुगतेका निर्देशक प्रदीप भट्टराईले जात्राको सिक्वेलको रूपमा जात्रै जात्रा बनाउने र जात्रै जात्रामा विपिन र वर्षाले अभिनय गर्ने र चलचित्र फागुन 17 गते प्रदर्शनमा आउने यी यावत विषय तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। आजको अनलाइन टिभी नेपालको यो समग्र प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।